आज मिति 2081 साल माघ महिनाको 1 गते मंगलबार, तदनुसार 2025 जनवरी 14, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:30 हुनेछ। अब सुरु गरौं ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको आजको राशिफल। मेष राशि। कार्यालयको काममा खासै परिश्रम गर्नु पर्दैन। घर परिवारका सदस्य, नातागोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। शंकालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। कुनै झुटो आक्षेप बेहोर्नु पर्ने वा झैझगडाको सम्भावना रहेकाले सचेत रहनुहोला। वृष राशि। कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। माइती पक्ष वा दिदी बहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन रहेको छ। मेहनतले राम्रो नतिजा प्राप्त हुने देखिन्छ। मिथुन राशि। अचानक कुनै मित्रसँग भेटघाट हुन सक्छ। उपहार वा धन प्राप्त हुने योग छ। आफ्नो कामले आफूभन्दा माथिको कर्मचारीलाई खुसी पार्न सकिनेछ। प्रयास गर्दा आँटेको काम सफल होला। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा मन हर्षित हुनेछ। कर्कट राशि। काममा बाधा आउने वा ढिलो हुने सम्भावना छ। उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। चिकित्सा क्षेत्र, औषधि, फर्निचर आदिको कारोबार गर्दा प्रशस्त लाभ मिल्नेछ। जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। हठ र जिद्दी गर्ने बानी छ भने समस्या निम्तन सक्ने भएकाले होसियार रहनुहोला। सिंह राशि। मनको हठ र कुण्ठामा भुलिने समय रहेको छ। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। नजिकको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। सेवाग्राही र आफूभन्दा माथिल्लो तहको कर्मचारीसँग कुनै पनि बहसमा नअल्मलिनु नै उपयुक्त होला। सामान्य मानेको कुराले नै तनाव बढाउने खतरा देखिन्छ। कन्या राशि। नयाँ योजना कार्यान्वयन गर्नका लागि उपयुक्त समय छ। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा लाभ मिल्नेछ। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। जीवनसाथीसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्ला। तुला राशि। आर्थिक कारोबार गर्दा राम्रो प्रतिफल हुनेछ। दाम्पत्य जीवन सुखमय नै देखिन्छ। थप जिम्मेवारी र दायित्व बढ्ने देखिन्छ। घर परिवार भित्रै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी जनाउँदा सकारात्मक नतिजा मिल्नेछ। वृश्चिक राशि। अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखिँदा लाभ मिल्न सक्छ। शरीर हलुका र मन प्रफुल्ल रहनेछ। गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने योग छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिन सक्छ। धनु राशि। जीवनसाथीको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। आफ्नो खुसी र सुस्वास्थ्यका निम्ति समय छुट्याउनु उपयुक्त रहला। कुनै महत्त्वपूर्ण चिजबीज हराउने वा नाश हुने खतरा छ। सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्नै लागेको काम पनि बिग्रन सक्छ। स्वास्थ्य समस्याले समेत सताउने हुँदा सचेत रहनुहोला। मकर राशि। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्दा भविष्यमा काम लाग्नेछ। रमाइलोप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति आकर्षण समेत बढ्न सक्छ। कुम्भ राशि। घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय रहेको छ। स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु उचित रहला। लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउन सकिनेछ। अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। मीन राशि। आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्न सक्छ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय छ।
सोच्ने सामर्थ्यमा कमी भएको आभास हुन सक्छ। एकान्तमा मात्रै मन रमाउन खोज्ने भएकाले सामाजिकता र सहकार्यमा ध्यान दिनु उचित रहला। आफूभन्दा तल्लो तहको कर्मचारीको अभावमा कारोबार प्रभावित बन्न सक्छ।